व्यस्त सांस्कृतिक सहर काठमाडौँ महानगरका केही महत्त्वपूर्ण स्थलहरू घुम्दै फिर्दै तपाईहरू समक्ष जीवन र जगत सम्बन्धी केही विचारहरू ल्याएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनु। सर्वप्रथम मलाई जन्म दिने मेरा बुबा आमालाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि मलाई यो सुन्दर सुनौलो सहरमा हजारौंको भिडमा केही गर्नको लागि जन्म दिएकोमा। आफू निसन्तान भएर पनि संसारकी आमा बन्न सक्षम हुनुभएकी मदर टेरेसा भन्नुहुन्छ नि, पुरै अन्धकार हटाउन नसके पनि एउटा मैनबत्ती बाल्न नचुक भनेर। त्यसैले खाना खाँदा नपुगेमा आफ्नै ग्लास मलाई खुवाउनु भएकी मेरी आमालाई सम्झन चाहन्छु। अनि मलाई पुराना च्यातिएका जुत्ता र चप्पल आफूले लगाएर भए पनि बेला बेलामा मलाई जुत्ता र चप्पल किनिदिनु हुने मेरा बुबाको पसिनालाई पनि सम्झन चाहन्छु। रुख चाहे जतिसुकै अग्लो नै किन नहोस्, उसको जरा चाहिँ भुइँमा नै गडिएको हुन्छ। त्यसैले मलाई एबिसिडी क ख ग सिकाउनु हुने आदरणीय गुरुजन र सबै भगवान ईश्वर शुभचिन्तकहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति भइरहँदा पनि मलाई यस्तो आभास हुन्छ कि यति धेरै माया गर्ने बुबा आमा, गुरुजन तथा साथीहरू हुँदाहुँदै पनि कतै मैले उहाँहरूलाई निराश पारेको त छैन, आफैले गर्नुपर्ने र गर्न सक्ने काम बिर्सिएको त छैन भन्ने प्रश्न मनमा उब्जिन्छ।
वर्तमान परिप्रेक्ष्यलाई निहाल्ने हो भने साँघुरो मानसिकता।
यो मैले आफैले आफैलाई सोधेको प्रश्न हो, यो मेरो आत्मसंवाद हो। नेपालमा गण्यमान्य नेता एवं बुद्धिजीवीहरूको जमघट भएको बेला चौतारी होस् वा चिया पसलमा, यात्रामा होस् या होटेलमा, देश खत्तम भयो भन्ने सुगा रटाइ जताततै सुन्न पाइन्छ। आफूले के गरे भन्ने कुरामा केन्द्रित भएर होइन, अरूले के गरेनन् भन्ने कुरामा केन्द्रित भएकै कारणले गर्दा यो मानसिकता उत्पन्न भएको जस्तो लाग्छ मलाई। त्यसैले अरूले के गरे भन्दा पनि म के गर्न सक्छु भन्ने कुरालाई मध्यनजर गर्दै हामीमा भएको स्रोत साधनलाई सन्तुलित ढङ्गबाट कसरी व्यावहारिकतामा ल्याउन सकिन्छ भन्ने पक्षलाई मनन गर्दै कामको स्तरमा ठुलो ह्रास आएको देखिन्छ, जुन नेपालीहरूको नालायकीपन नभई व्यवस्थापकीय कमजोरी हो। अदूरदर्शी नीति र योजनासँग राज्य सञ्चालन गर्ने नायकीहरूको व्यवस्थापकीय दिवालीपनको कमजोरी देखिन्छ। त्यसैले आज भोलि होइन, हिजो अथवा मध्यकालीन समयको युगमा पनि नेपालीहरूले यसरी आफ्नो दृष्टिलाई उच्च पारेको परिवेशलाई हामी कसरी यो गिरहले नेपालीहरू सिद्धिए, बिग्रियो, खत्तम भयो भनेर यो दृष्टिले कसरी गिराउन सक्छौँ? जुन देशमा आधुनिक ज्ञान र प्रविधि होइन, सयौँ वर्ष अघिदेखि नै न्यायपोल जस्ता आश्चर्यजनक अग्ला र अद्भुत कलात्मक मन्दिरहरू निर्माण भएका थिए। काठको चुकुलको आडमा झ्याल हेर्दा अहिले नै खस्लान जस्ता देखिने 45 डिग्रीको कोणमा अडेका इन्द्रचोकको पाटन र भक्तपुरको गल्ली गल्लीमा उत्कृष्ट ती कलात्मक जुन मध्यकालीन इन्जिनियरहरूको अद्भुत र असामान्य हातबाट अहिले जुन अध्ययन र अनुसन्धानका रोचक विषयवस्तु बनेका छन्।
झट्ट।
सयौँ वर्ष यस्ता आश्चर्यजनक इन्जिनियरिङमा निपुण नेपालीहरूलाई हामी कसरी काम नलाग्ने, गिरावट, सिद्धे, खत्तम भयो भनेर तुलना गर्न सक्छौँ? त्यसैले हुन त हो, यो कुरालाई आश्चर्य पनि मान्नु पर्दैन। कागतीलाई रिसले, मायाले, खुसीले तपाईँ जुनसुकै तरिकाले जसरी निचोरे पनि त्यसले दिने भनेको अमिलो नै हो। त्यसैले उखुलाई चाहे तपाईँ काट्नुहोस्, चिर्नुहोस् या पोल्नुहोस्, त्यसबाट आउने परिणाम भनेको गुलियो नै हो। त्यसैले कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। मानिसहरूले हरेक घटना, परिस्थिति र विषयवस्तुलाई आफआफ्नै ढङ्गबाट व्याख्या विश्लेषण गर्ने भएकाले यो कुरालाई पनि अन्यथा मान्न सकिन्न। तापनि खैर जे होस्, अबको आवश्यकता भनेको समन्वय, सहकार्य र सहअस्तित्वको हो। जब हामी विन विन थ्योरीलाई सार्थकताको रूपमा व्यावहारिकतामा ल्याउँदैनौँ नि, तबसम्म जब मानिस अहिले शिक्षित हुँदै गए त्यति नै मानवता हराउँदै गए र जति नै कला, संस्कृति र विज्ञानको विकास भयो नि, विकृतिहरू त्यति नै सिर्जित भइरहेका छन्।
त्यसैले जब यो कुरामा हामी सचेत हुँदैनौँ र आफ्नो जिम्मेवारीलाई व्यावहारिक ढङ्गबाट पारस्परिक रूपमा लागू गर्दैनौँ भने भोलिको दिन थप व्यापक अथवा डरलाग्दो हुने अवस्था देखिन्छ। त्यसैले हाम्रो सोच, विचार र कार्यशैली नै हाम्रो जीवनको अन्तिम कुरा हो भन्ने कुरालाई मध्यनजर गर्दै म मेरो जिम्मेवारी र कर्तव्यमाथि सदैव बोध गर्दै आफ्नो नियन्त्रणमा रहेर आफैमाथि विश्वास र आफैमाथि प्रेम गर्दै सदा हाँसी खुसी रहनु।
त्यसैले अरूको जित, अरूको सफलतालाई पनि आफ्नै ठानी यदि हामीले पारस्परिक जित, थिङ्क विन विन सोच्ने हो भने निकट भविष्यमा हामी सबैको समृद्धि हुने देखिन्छ।
ओके, स्टे हेल्दी।
यद्यपि अहङ्कार, रिस, राग, द्वेष र आफू मात्र हौँ भन्ने प्रवृत्ति यदि सबैले अङ्गीकार गर्दैनन् भने निकट भविष्य थप जटिल हुने सम्भावना देख्दछौँ। त्यसैले हस्, धन्यवाद। ओके, धन्यवाद। अन्तमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन्छ र तपाईँको प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। ओके, हस्, धन्यवाद।
मित्रहरू, जब तपाईँ आफू जे होइन भनेर देखाउन खोज्नुहुनेछ तब त जिन्दगी बोझ बन्नेछ। मित्रहरू, जिन्दगी फुल जस्तो हलुका होइन, चट्टान जस्तो गह्रौँ लाग्नेछ। मित्रहरू, यति मात्र हो र तपाईँ मालिक होइन, आफ्नै जिन्दगीको नोकर बन्नुहुनेछ।